भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीस्थित हैदराबाद हाउस र प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट आईसीपी इन्टिग्रेटेड चेक पोइन्टको संयुक्त रूपमा उद्घाटन गरेका हुन्। यो नेपाल भारत दोस्रो भन्सार जाँच चौकी हो। यसअघि वीरगञ्जमा भारतकै सहयोगमा पहिलो एकीकृत भन्सार चौकी निर्माण भइसकेको छ। चेकपोस्टमा भारततर्फको काम सन् 2016मा नै सम्पन्न भए पनि नेपालतर्फ ठेकेदार नियुक्ति सम्बन्धी विवादका कारण केही ढिला भएको थियो। उद्घाटन भएको चेकपोस्ट अत्याधुनिक कार्गो र यात्रु टर्मिनल हो। चेकपोस्टमा आधुनिक प्रकारको स्क्यानर रहेकाले नेपाल आयात निर्यात हुने कच्चा पदार्थ, यात्रु र सवारी साधनको जाँचमा सहयोग पुग्नेछ। करिब 170 बिघा क्षेत्रफलमा फैलिएको आईसीपीमा कार्गो भवन, कोल्ड स्टोर लगायतका सुविधा पनि छन्। आईसीपी सञ्चालनमा आउँदा पूर्वी नेपालबाट हुने वैदेशिक व्यापार थप सहज हुन गई लागत पनि घट्ने विश्वास गरिएको छ।
अब हामीले अझै त्यसलाई कस्ट कसरी घटाउन सक्छौँ भन्ने कुरोमा अहिले ध्यान दिन्छौँ र विशेष गरी जुन अहिलेको झन्झटिलो थियो व्यवस्था, त्यो झन्झटिलो व्यवस्थालाई हामीले यी सिस्टममा लगिसकेपछि यसले धेरै लागत कष्ट घटाउँछ र अरू सुविधा पनि समयको पनि यो बेनिफिट हुन्छ।
यो चौकी निर्माणमा भौतिक पूर्वाधारतर्फ 114 करोड, फर्निचर र परामर्शमा 26 करोड गरी 140 करोड भारतीय रुपैयाँ खर्च भएको छ। एकीकृत जाँच चौकीको उद्घाटन भए पनि भन्सार, क्वारेन्टाइन, बैंक तथा सुरक्षा निकायहरूलाई व्यवस्थित गर्न केही समय लाग्ने भएकाले फागुन 1 गतेदेखि पूर्ण रूपमा सञ्चालन गर्ने तयारी गरिएको छ। तर चौकी सुविधा सम्पन्न भए पनि पार्किङ र गोदाम घर सानो भएकाले नेपाल भित्रिने ट्रक कन्टेनरलाई भने समस्या हुने सम्भावना देखिएको छ।
भारतबाट ल्याइएका गाडीहरूलाई चाहिँ पार्किङ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ ठाउँ यहाँ छैन। मलाई लाग्छ 100वटा गाडी पनि अट्ने क्षमता मैले देखिनँ। अब हामीले चाहिँ तत्काल चाहिँ रोडमै चाहिँ गाडी खडा गर्ने चाहिँ हामीले चाहिँ निर्णय गरेका छौँ अनौपचारिक किसिमले चाहिँ।
इन्फ्रास्ट्रक्चर हामी कहाँ कम छ, किनभने यो हाम्रो एमओयु साइन भएको 10 वर्ष अगाडि हो होइन, नेपाल गभर्मेन्ट र भारत गभर्मेन्टको। त्यसपछि यसको त्यस बेलाको आवश्यकता अनुसार बनाइयो र अहिले हेर्दाखेरि हाम्रो पार्किङ चाहिँ हाम्रो एकदमै सानो छ, पार्किङ थप्नुपर्छ, गोदाम घरहरू सानो छन्, वेयरहाउस गोदाम घरहरू थप्नुपर्छ।
2005मा नेपाल र भारत सरकारबीच दुवै देशका सिमानामा पर्ने विभिन्न क्षेत्रमा आईसीपी निर्माण गर्ने सहमति भएको थियो। अब भैरवा र नेपालगञ्ज नाकामा निर्माण गर्न बाँकी छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।